आदरणीय दर्शकहरू नमस्ते। बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम बिजनेस फोरमको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बिजनेस फोरममा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा छलफल, कुराकानी, बहसहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, अब चालु आर्थिक वर्षको 8 महिना सकिएको छ र सरकार आगामी आर्थिक वर्षको बजेटको तर्जुमाको क्रममा रहेको छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षको बजेटको सिलिङ 19 खर्ब 67 अर्ब तोकेको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चालु आर्थिक वर्षको बजेटको आकारलाई 1 खर्ब 67 अर्बले घटाउनु भएको छ। नेपालमा बजेटको आकार ठूलो राख्ने र त्यसलाई मध्यावधि समीक्षा मार्फत घटाउने प्रक्रिया लामै समयदेखि चलिराखेको छ। अहिले पनि चालु आर्थिक वर्षमा पनि सरकारको विकास खर्च गर्न सक्ने क्षमतामा सुधार आएको देखिएको छैन भने राजस्वको संशोधित अनुमान पनि प्राप्त गर्ने थुप्रै चुनौतीहरू अहिले देखिएका छन्। आज हामी आगामी आर्थिक वर्षको बजेटको आकार, सरकारको विकास खर्च गर्न सक्ने क्षमतामा देखिएको जुन सुधार छैन, ह्रासै देखेको छ, यसले समग्र अर्थतन्त्रमा पार्ने प्रभाव, राजस्व सङ्कलनमा देखिएको चुनौतीका साथै बढ्दो साधारण खर्च, घट्दो विकास खर्च र देशले जुन आगामी वर्ष 2026मा अति कम विकसित मुलुकबाट अल्प विकसित मुलुकमा स्तर उन्नति हुने लक्ष्य राखिएको छ, त्यसमा देखिएका चुनौती, त्यसबाट आउन सक्ने चुनौती, अर्थतन्त्रका अन्य सम्भावना र चुनौतीका बारेमा कुराकानी गर्नेछौँ र आजको यो कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ चर्चित अर्थविद प्राध्यापक डाक्टर रघुवीर विष्टलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। नमस्ते डाक्टर साहब। एउटा अब डाक्टर साहब, एउटा राजनीतिक प्रतिबद्धताको, अर्थतन्त्रको विकासमा राजनीतिक प्रतिबद्धताको कुरा गर्दा डाक्टर साहब, अब संसदमा हामीले बजेटबारे छलफल गर्न पाएनौँ भनेर सांसदहरूले पटक पटक असन्तुष्टि जाहेर गरेपछि गत वर्ष चालु आर्थिक वर्षको बजेटका प्राथमिकता र सिद्धान्त सरकारले, अर्थमन्त्रीले फागुन 14 गते, गत वर्षको फागुन 14 गते प्रस्तुत गर्नुभएको थियो। यसपटक त्यसलाई अब वैशाखमा होला कि भन्ने अनुमान गरिएको छ, त्यो भएन।
हजुर,
यो प्रतिबद्धताको स्तर, संसदको प्रतिबद्धताको स्तर, सरकारको अर्थतन्त्रको विकासका लागिको प्रतिबद्धता र त्यसमा मेहनत, परिश्रम, विश्लेषण गर्ने कति भएको देखिन्छ डाक्टर?
अझै पनि यो पाटोलाई या यसलाई हामीले सूचाङ्क मान्ने हो भने सरकार या संसदमा जुन कमिटमेन्टको कुरा छ त्यसको डिग्रीलाई मेजरमेन्ट गर्ने हो भने हामीले एकदमै न्यून पाउन सक्छौँ।
हजुर
यसको जल्दो बल्दो उदाहरण चाहिँ हामीले ग्रे लिस्टलाई लिन सक्छौँ।
हजुर हजुर
नेपाल ग्रे लिस्टमा जाँदैछ भन्ने कुरा 40वटा चाहिँ बुँदाहरू थियो, त्यसमा 23वटा मात्रै हाम्रो देशले चाहिँ त्यसलाई चाहिँ पार्सियल्ली, आंशिक या चाहिँ पूर्ण रूपमा त्यसलाई पुरा गरेको अवस्था थियो र बाँकी चाहिँ करिब करिब 17वटा चाहिँ पुरा गर्न सकेको अवस्था थिएन।
हजुर हजुर
त्यसको लागि चाहिँ त्यत्रो संवेदनशील विषय हो नि।
हो हो
तर हामीले के गर्यौँ, सरकार यदि चाहिँ प्रतिबद्धता चाहिँ ठुलो भएको भए टाइम बरो गर्दैन थियो नि त, टाइम बरो गरिरहेको थियो।
हो
दोस्रो कुरा, सरकार चाहिँ छिनछिनमा परिवर्तन गर्ने अभ्यासमा जाँदैन थियो, त्यो अभ्यास हामीले गरिरहेका छौँ। तेस्रो कुरा, त्यसलाई अहिले त्यो सरकार चाहिँ थोरै मात्रामा नम्बरको हिसाबले बहुमतको हिसाब नजिक नजिक बहुमत भएको र एकदमै स्थिर सरकारको हिसाब कुरा गर्दा गर्दै पनि त्यो बिजनेसलाई एउटा एक्सन प्लानको रूपमा अगाडि बढ्थ्यो होला नि, त्यो चाहिँ बढेको अवस्था छैन।
हजुर
यो एउटा घटनालाई मात्रै हामीले लियौँ भने पनि सरकारको जुन प्रतिबद्धता छ, सुशासनका कुरा गर्नुहोस् या अर्थतन्त्रका कुराहरू गर्नुहोस् र आर्थिक नीति र आर्थिक स्थिरताका कुरा गर्नुहोस् या करप्सनका कुरा न्यूनीकरण गर्ने कुराहरू गर्नुहोस्, त्यसमा हामीले चाहिँ अझै पनि अस्थिर र अन्यल र अप्रतिबद्धता चाहिँ भएको चाहिँ पाउन सक्छौँ। किन भन्दाखेरि कुनै पनि प्रतिबद्धता सरकारले गरेको छ त्यसको चाहिँ नीतिगत रूपमा सुधार भएर आयो र त्यसको चाहिँ परिणाम निस्क्यो र साथमा चाहिँ त्यसले हाम्रो सूचाङ्कहरू सुधार गर्यो भने सरकारको प्रतिबद्धता चाहिँ पूर्ण भयो भन्ने कुराहरू गर्न सकिन्छ।
हजुर,
त्यो कुरा चाहिँ हामीले जनताले र देशको चाहिँ अर्थतन्त्रका सूचाङ्कहरूले गरेको देखाउन सकेको अवस्था छैन, जसका कारणले गर्दाखेरि हामी चाहिँ स्वाभाविक रूपमा सरकारलाई चाहिँ यदि हामी 500 नम्बरको कुरा गर्दाखेरि करिब करिब चाहिँ 10 देखि 20 मार्क्स मात्रै दिन सक्ने अवस्थामा हामी पुग्छौँ त्यसमा।
देखाउनु पर्यो। हजुर हजुर। जस्तो अहिले अब नेपाल राष्ट्र ब्याङ्कले पनि चालु आर्थिक वर्षको विगत 7 महिनाको आर्थिक र वित्तीय तस्बिर सार्वजनिक गरेको छ। यसले पनि अर्थतन्त्रका चुनौतीहरू यथावत राखेको छ। यद्यपि हाम्रा बाह्य सूचाङ्कहरू र हाम्रो एउटा बलियो आधार
हजुर हजुर, विप्रेषण।
रेमिट्यान्स चाहिँ निरन्तर बढिराखेको छ।
हजुर,
अब जस्तो अहिले सरकारले लगानीलाई आकर्षित गर्ने, स्वदेशी विदेशी लगानीलाई आकर्षित गर्ने र कर्मचारी तन्त्रलाई नै जिम्मेवार बनाउने भनेर जुन 6वटा अध्यादेश ल्यायो, अब त्यसमा भूमि सम्बन्धी अध्यादेश अहिले रोकिएको छ, 5वटा अध्यादेश अनुमोदन भएका छन्। यसले कस्तो प्रभाव पार्ला सरसरी डाक्टर साहब? अब अझै पनि लागू हुने समय लाग्ने देखिन्छ।
हामीले विश्वमा जुन परिवर्तनहरू देख्छौँ त्यो परिवर्तन चाहिँ नि फर्स्ट म्यानले गरेको देखिन्छ, सेकेन्ड म्यान, थर्ड म्यान या फोर्थ म्यानले चाहिँ नि गरेको देखिँदैन।
एकैजना मान्छेले जसले नेतृत्व लिन्छ।
एकैजना मान्छे त्यो भनेको नेतृत्व लिन्छ।
हजुर
अहिले हामीसँग त एकदमै जल्दो बल्दो उदाहरण चाहिँ के छ, ट्रम्प प्रशासनको देखिन्छ।
हजुर
उसले राम्रो गर्यो या नराम्रो गर्यो त्यो अर्को पाटो छ, तर के गर्यो भन्दाखेरि जे चिज उसले चुनावमा प्रतिबद्धता जाहेर गर्यो त्यही प्रतिबद्धतालाई चाहिँ सरकारमा आउन साथै 100वटा एक्जिक्युटिभ चाहिँ अर्डर चाहिँ पास गर्न सक्नु र इस्यु गर्नु सक्नु भने सानो चाहिँ सुधार होइन।
हजुर हजुर।
त्यो हेर्दाखेरि
अब त्यसले कस्तो प्रभाव पार्ला त्यो अर्को पाटो छ।
अब स्वाभाविक रूपमा अरू चिजहरू जहाँ जहाँ तैँ भए पनि इमिग्रेसनको कुरालाई लिनुभयो भने इलिगल डकुमेन्ट नभएका या सबैजनालाई उसले चाहिँ धेरै जुन कस्ट लागे पनि मूल्य चुकाउनु परे पनि उसले फिर्ता पठाइदियो नि।
हजुर
भन्न खोजा मैले हाम्रो अब अल्पविकसित राष्ट्रमा पनि हामीसँग पनि केही उदाहरणहरू छ। जस्तै अहिले भारतकै कुरा गर्दाखेरि केही चाहिँ अहिले मोदीकै कुरा, मोदी कति सफल भयो असफल भयो त्यो अर्को पाटो छ, तर हेर्नुभयो भने 10 वर्षको टेन्योरमा त उसले जे चिजहरू अन्तर्राष्ट्रिय हिसाबमा भारतलाई चाहिँ प्रोजेक्सन गर्यो, आउटलुकलाई चाहिँ माथि ल्यायो या भारत पनि इमर्जिङ पावर भनेर इस्टाब्लिस गर्यो, त्यो चिजमा त हामीले प्रशंसा गर्न योग्य देखिन्छ। त्यस्तै नेपालमा तपाईँ फर्किनुभयो भने हामी मन पराउँदैनौँ तर या हामी गुनासो गर्छौँ, महेन्द्रको पालामा या महेन्द्रको जुन छ नि शासनकालमा हामी त्यो चिजलाई चाहिँ रिफ्लेक्सनको रूपमा हेर्न सक्छौँ। तर त्यो यदि प्यारामिटरहरूलाई हेऱ्यौँ भने अहिले हामी चाहिँ के देख्छौँ भन्दाखेरि त्यो पाटो जुन स्ट्रङ will power र कमिटमेन्ट छ त्यो लिडरसिपमा देखिँदैन र क्ल्यारिटी पनि देखिँदैन। कहाँ जान खोजेको हो, कहाँ लग्न खोजेको हो, त्यो पाटो केही पनि देखिँदैन। यदि हामीले अन्तर्राष्ट्रिय हिसाबमा हामीलाई देशको नाम र नाम कमाउने र ख्याति कमाउने काममा राज्य अगाडि बढ्न सक्दैन र घरेलु चाहिँ समस्याहरूलाई सम्बोधन गर्न सक्दैन भने र त्यसलाई स्थिर बनाउने, त्यसलाई चाहिँ प्रोग्रेसिभ बनाउने र चाहिँ त्यो अगाडि बढाउने काममा केही पनि गर्न सक्दैन भने त्यसले त परिवर्तन ल्याउँदैन नि त। त्यसले के देखाउँछ भन्दाखेरि हामी गफको लागि गफ गरिरहेछौँ र जनतालाई चाहिँ एउटा आश्वासन चाहिँ दिने क्रममा छौँ भन्ने कुराहरू देखिन्छ। अनि अर्को कुरा जस्तै अध्यादेश 5वटा छ, कुनै पनि प्रजातान्त्रिक सरकारहरूमा संसदलाई चाहिँ बाइपास गरेर अध्यादेशहरू गुडविल होला या पोजिटिभ थिङ्किङ पनि होला, त्यो चाहिँ ल्याउने चलन हुँदैन, जसले डेमोक्रेसीको र पार्लियामेन्ट्री सिस्टमको चाहिँ लाई चाहिँ एकदमै कमजोर बनाउने र त्यसको बिजनेसलाई चाहिँ न्यूनीकरण गर्ने र डिभिएसन ल्याउने हिसाबमा जाने हुन्छ। बहुमतको सरकार हो नि त, त्यो बहुमतको सरकारले यदि डेमोक्रेटिक नर्म्स र भ्यालुज र सिस्टमलाई र पार्लियामेन्ट्री सिस्टमलाई चाहिँ एक्सर्साइज गर्ने हो भने उसले त कुनै पनि हालतमा संसदमा फेस गर्नुपर्ने हो नि। त्यो पाटो चाहिँ यसमा चुक देखिन्छ र त्यसले के देखाउँछ भन्दाखेरि सरकार चाहिँ नि सर्ट टर्म मेजर्सबाट केही कुराहरू गर्न खोजेको देखिन्छ। त्यो कुरा भोलि गएर चाहिँ दिगो हिसाबमा हुन्छ कि हुँदैन भन्ने कुराहरू यो अध्यादेशले प्रश्न उठाउँछ। अनि तेस्रो कुरा यसको इन्स्ट्रुमेन्टका कुराहरू गर्दाखेरि जुन जुन सेक्टरमा ल्यायो, जबसम्म सरकारले लगानीको कुरा छ, एनआरएनका कुराहरू छन्, कर्मचारी प्रशासनको सुशासनका कुरा छन्, अब अहिले दलहरू सचेत भएको भए त्यो सुशासनको लागि सबैभन्दा बाधक कुन हो त भन्ने कुरा त छनौट गरे होला नि त।
हो,
त्यो चिज हटाउने कुरामा त ध्यान दिएको देखिँदैन नि त। यही कर्मचारी प्रशासन हो। यदि हामीले विगत चाहिँ 15 वर्षभन्दा अगाडि हेऱ्यौँ, त्योभन्दा पनि अगाडि हेऱ्यौँ भने यसको परिणाममूलक हिसाबमा हामीले चाहिँ परिणामहरू देख्न पाएका छौँ। अहिले हामीले चाहिँ जस्तै भनौँ न, एउटा ट्रान्जिसनल फेजमा थियो नि त 1960s केसमा यदुनाथ खनालको कुरा चाहिँ साह्रै सुनिन्छ। किन सुनिन्छ भन्दाखेरि 22वटा चेकपोस्ट इन्डियाको चाहिँ नेपाल अधिराज्यभरि भएको ज्याउलाखेलकोमा चाहिँ इन्डियन आर्मी चाहिँ परेड खेल्ने अवस्थाको सिनेरियोलाई यदि सम्झिने हो भने 21वटा पोस्ट चाहिँ हटाएको अवस्था थियो नि त। त्यो भने के प्रशासनको सक्षमता, चुस्तता र त्यसको चाहिँ पर्फर्मेन्स या चाहिँ त्यसले चाहिँ गरेको चाहिँ परिणाममूलक चाहिँ कार्यको रूपमा हामीले हेर्न सकिन्छ।
पोलिटिकल will, राजनीतिक इच्छा शक्ति र कमिटमेन्ट, प्रतिबद्धता र कर्मचारीको दक्षता, सुशासन, इमान्दारिता।
political शक्ति, कमिटमेन्ट, दक्षता र सुशासन पनि हो, हजुर, इमान्दारिता।
हजुर हजुर,
अनि त्यो पाटोमा चाहिँ त्यसलाई हेऱ्यौँ र अहिलेको तुलना गऱ्यौँ भने हाम्रो कर्मचारी प्रशासनमा जहाँ चाहिँ तब ब्यारियरहरू छ, त्यो ब्यारियर त हट्नु पर्यो नि। त्यो ब्यारियर भनेको त युनियन छ नि त। युनियन त दलहरूले चाहिँ खुल्ला रूपमा हटाउन चाहेको भए त हट्थ्यो होला। दोस्रो कुरा हाम्रो करप्सनका कुराहरू छ। जबसम्म दण्ड र सजाय र त्यसको चाहिँ रिवार्डका अब सजाय चाहिँ हुँदैन, त्यो चाहिँ प्रभावकारी हुँदैन, तबसम्म चाहिँ त्यो कुराहरूमा सुधार हुने सम्भावना छैन। अहिले पनि हामीले चाहिँ करप्सनको इन्डेक्समा या सुशासनको इन्डेक्समा हेऱ्यौँ भने नेगेटिभमा छौँ र करप्सनको इन्डेक्समा चाहिँ हेऱ्यौँ भने बढेको अवस्था छ नि त। यो सबै कुराहरू हामीसँग हुँदाहुँदै हामीले मेन रुट कजलाई चाहिँ एड्रेस नगरिकन चाहिँ त्योभन्दा डिभिएट भएर हामी चाहिँ माइनर कजलाई मात्र ध्यान दियौँ भने त्यसले त हाम्रो चाहिँ कर्मचारी प्रशासन या संयन्त्र या यन्त्रलाई चाहिँ जुन ढङ्गको वातावरण चाहिन्छ कानुनी रूपमा, नीतिगत रूपमा र हामीले गर्ने क्रियाकलाप चाहिँ अनुगमन र गर्ने कुराहरूमा कहीँ न कहीँ चुक भएको कुरा त छ नि त। त्यसलाई सम्बोधन चाहिँ त्यो हुन सक्दैन जबसम्म नेतृत्वसँग इच्छा शक्ति र हाम्रो राजनीतिक स्थिरता र नीतिगत स्थिरता हुँदैन तबसम्म चाहिँ त्यो हुने सम्भावना देखिँदैन। अध्यादेशले मात्रै काम गर्छ जस्तो मलाई लाग्दैन।
गर्दैन। हजुर, एउटा डाक्टर साहब, जस्तो अब अर्थतन्त्रको विकास नेपाल जस्तो देशका लागि धेरै कुराको सीमितता छ र अरूले गर्ने भन्दा बढी प्रतिबद्धता, मेहनत गर्न जरुरी छ।
हजुर
डाक्टर साहबले भन्नुभयो जस्तो भ्रष्टाचार घटाउन जरुरी छ।
हजुर हजुर
यसमा अब यसो सरसरी हेर्दा अब कुनै एउटा परियोजनाको विकास भनौँ, अर्थतन्त्रको समग्र विकास म्याक्रो लेभलमा भनौँ अथवा माइक्रो लेभलमा भनौँ, पहिला योजना गर्नु पर्यो होइन डाक्टर साहब?
हजुर हजुर।
त्यसपछि त्यसको कार्यान्वयन लानु पर्यो, अनुगमन गर्दै जानु पर्यो र देखेका समस्या हटाएर त्यसलाई समयमा पुरा गर्ने र एउटा उद्देश्य जुन हिसाबले हिँडिन्छ त्यो परिपूर्ति गर्ने देखिन्छ। यहाँ योजना कालदेखि नै एउटा कमी कमजोरी देखिने गरिएको छ डाक्टर साहब, योजना गर्दा नैदेखि।
त्यसमा दुई तिनवटा कुरा छ। हाम्रो प्रोजेक्ट साइकल चाहिँ राम्रो तरिकाले चलेको अवस्था छैन र हाम्रो अहिले चाहिँ नि हामीले पञ्चवर्षीय योजना ल्यायौँ या अन्य चिज ल्यायौँ भने पनि जुन चाहिँ नेतृत्ववर्गसँग चाहिने हाम्रो देशलाई हामी कहाँ पुर्याउँछौँ भन्ने कुरा जुन दिगो जुन भिजन छ त्यो पाटोमा कहीँ न कहीँ चाहिँ नि चुक देखिन्छ र त्यसपछि गएर हाम्रो नेतृत्ववर्गको मुख्य ध्यान सर्ट टर्म मेजर्समा या चाहिँ 6 महिने 1 वर्ष त्यो कामको हिसाबले मात्रै त्यसमा ध्यान गएको देखिन्छ।
हजुर, हो
र त्यो हुनासाथै तपाईँको प्रोजेक्ट साइकल जुन ढङ्ग प्रोजेक्ट साइकल हुनु भनेको त एकदमै चाहिँ प्रणालीगत रूपमा सिस्टमेटिक हिसाबमा देश चाहिँ रन हुनु हो र त्यो पाटो चाहिँ देख्न हामी पाउँदैनौँ। किन भन्दाखेरि कहीँ न कहीँ सरकार 6 महिना 1 वर्षमा परिवर्तन भइरहेको अवस्था छ। त्यो हुनासाथै प्रोजेक्ट साइकल हुनेवाला छैन र प्रोजेक्ट साइकल नहुनासाथै एडक बेसिसमा जुन कार्यक्रमहरू ल्यायो, आयोजना परियोजना आयो, त्यसले नेसनल हामीलाई कहाँ पुर्याउने भन्ने कुरा र त्यसको परिणाम के आउने हो र त्यसले देशको लागि के योगदान गर्न सक्छ भन्ने कुराको लेखाजोखा हुँदैन। सामान्यतया हामी अर्थशास्त्रका विद्यार्थीको हिसाबमा हामीले प्रोजेक्ट डेभलप गर्दा नै त्यसको कस्ट बेनिफिट एनालाइसिस गरेर एउटा काम, एउटा फेजको काम त्यो छ, दोस्रो फेजको काम छ नि कुन चाहिँ लिस्ट कस्टको प्रोजेक्ट हुन्छ, कुन चाहिँ हामीलाई चाहिँ बढी आउटपुट दिने प्रोजेक्ट हुन्छ, त्यो हिसाबमा त्यो आउटपुट भनेको नेसनको इकोनोमीलाई ड्राइभ गर्ने हिसाबमा या हामीले अहिले चाहिँ धेरै चाहिँ परियोजनाहरूलाई चाहिँ राष्ट्रिय चाहिँ गौरवका आयोजनाहरू युटर्न प्रोजेक्टको रूपमा राखेका छौँ, त्यस्तो प्रोजेक्ट चाहिँ तब डेभलप हुन्छ।
गौरव आयोजना भनेछ
अब त्यो पाटो चाहिँ हाम्रो कहीँ न कहीँ चुक छ। हामीले त अमुक व्यक्तिले ल्याएको कार्यक्रम या परियोजना उसको इन्ट्रेस्टको हिसाबमा ल्याएको परियोजनालाई चाहिँ स्वीकार गर्नुपर्ने बाध्यता छ। त्यसले राष्ट्रलाई कति फाइदा गर्छ, कति कम कस्टमा त्यो र कम समयमा त्यो चाहिँ त्यसको हुन्छ भन्ने कुराको समीक्षासम्म हुँदैन। अन्त्यत त्यसको चाहिँ निचोड के हुन्छ, त्यो बजेट राखिन्छ, त्यो कार्यक्रम परियोजना चाहिँ लागू हुन सक्दैन, कार्यान्वयन हुन सक्दैन, जसले गर्दाखेरि टाइम लस को कस्ट चाहिँ ह्युज भएर गएको अवस्था छ हाम्रो प्रोजेक्ट डेभलपमेन्टमा। अहिले म एउटा तपाईँलाई ग्वार्कुको एउटा फ्लाइओभरको कुरा जोड्न चाहन्छु। फ्लाइओभरको केसमा यदि हामीसँग त्यो प्रोजेक्ट साइकल अनुसार गएको भए टेक्नोलोजी कुन चाहिँ उपयोग गर्ने हो र त्यसको टेस्टिङ भएर सबै चिज भएर त्यो सबै विथ समयभित्र त सकिन्थ्यो नि।
सोइल टेस्ट माटोको परीक्षणसम्म भएको भए हजुर
अहिले तपाईँले हेर्नुभयो भने त्यो प्रोजेक्ट एउटा एक्सपेरिमेन्टल फेजबाट चाहिँ गुज्रिरहेको अवस्था छ। त्यहाँ तपाईँको अस्ति माटो राख्दै गइसकेपछि त्यसको चाहिँ पेट फुलेको अवस्था देखिन्छ। अहिले त्यसलाई फेरि बिगारेर बनाएको अवस्था एकदमै हजुर भन्न खोजेको चाहिँ त्यस्तो चाहिँ नि कस्टको रूपमा इकोनोमीमा आएको देखिन्छ।
हटाउने काली माटीकोले धान्न नसक्ने भयो भनेर हजुर
र दोस्रो कुरा के छ, हामीले जुन चाहिँ परियोजनाहरू यदि प्रपर तरिकाले गरेको हो भने विथिन अ इयर जति समय राखेका छौँ त्यो समयभित्र त्यो सकिनुपर्छ। तर हाम्रो यदि मेलम्चीको कुरा गर्ने हो भने करिब करिब 20 वर्षको जर्नीमा हामीले त्यो प्रोजेक्ट सिद्ध्यायौँ। अहिले पनि तपाईँको त्यसको जुन डिजास्टर रूप चाहिँ नि पानीका पाइपहरू फुटेर त्यसको प्रेसर थाम्न नसकेर त्यो भइरहेको काठमाडौँमा हामी देख्न सक्छौँ। भन्न खोजेको त्यसले कस्ट अफ प्रोजेक्ट त बढायो, दुईवटा पाटो भयो।
बढायो
तेस्रो पाटो कहाँ छ भन्दाखेरि हामी लिस्ट कस्ट होइन, हामी त हाई कस्टको हिसाबमा प्र्याक्टिस गरिरहेका छौँ। भन्न खोजे आफ्नो मान्छे हुन्छ, दुई पैसा बढी भयो भने राम्रै हुन्छ, उसलाई राम्रो हुन्छ। राष्ट्रिय जुन हितका कुराहरू छन् र जुन प्रोजेक्ट साइकल र इकोनोमिक जुन चाहिँ त्यसको चाहिँ विश्लेषण छ, त्यो विश्लेषणबाट र इकोनोमिक जुन कन्सर्नका कुराहरू छन् त्यो भ्यारिएबललाई चाहिँ हामीले इग्नोर गरिरहेका छौँ र जसका कारणले गर्दाखेरि नेसनल प्रोजेक्ट चाहिँ पूर्ण रूपमा साइक्लिक हुन सकेको छैन। एउटा पाटो। दोस्रो पाटो हामी के गर्यौँ, अहिले हामीले चाहिँ 753वटा चाहिँ नगरपालिकालाई भयो या प्रदेशलाई भयो, त्यसमा चाहिँ इन्टिग्रेसन चाहिँ भइरहेको अवस्था छैन। उहाँहरू चाहिँ नेसनल प्रोजेक्टको लागि सहयोग गर्ने हिसाबमा आफ्नो प्रोजेक्टहरू चाहिँ प्लान्ट गरेको देखिँदैन। उहाँहरूलाई फ्रीली छोडिदिएको अवस्था छ, कहीँ डुप्लिकेसन छ, कहीँ त्योसँग कन्ट्राडिक्ट गर्ने अवस्था छ, कहीँ तपाईँको चाहिँ असजिलो पाटो चाहिँ त्यो नेसनल प्रोजेक्टको चाहिँ सेन्सिटिभिटीलाई ध्यान नदिएको अवस्थामा हामी पाउन सक्छौँ, जसले गर्दाखेरि हाम्रो इन्टिग्रेटेड एप्रोच जुन चाहिने हो हामी चाहिँ डिसेन्ट्रलाइजेसनमा जाँदा जाँदै पनि नेसनल प्रायोरिटी अनुसार चाहिँ हामी हिँड्नुपर्ने कुरामा त्यो पाटोमा पनि हामी संरचनागत रूपमा र अधिकारको एक्सर्साइज गर्ने क्रममा त्यो चाहिँ चुक भएको देख्न पाइन्छ, जसले गर्दाखेरि अहिले हामी चाहिँ प्रोजेक्टको चाहिँ विभत्स रूप देख्न सक्छौँ र त्यसको परिणाम चाहिँ नि नेसनल जुन इकोनोमीलाई जुन ढङ्गबाट उसले आउटपुट दिनुपर्ने हो, नेसनल इन्कममा त्यसले योगदान गर्नुपर्ने हो, त्यसमा चाहिँ चुक आएको छ।
त्यो गर्न सकेका छैन।
त्यो भनेको इन्भेस्टमेन्ट लस र को चरणमा या हामी चाहिँ त्यसको त्यो चुनौतीमा चाहिँ अल्झिरहेको अवस्था हामी पाउन सक्छौँ।
हजुर, एउटा जस्तो अब हाम्रो अर्थशास्त्रको सिद्धान्त नै होइन डाक्टर साहब, सीमित स्रोत र साधनलाई प्राथमिकताका आधारमा अत्यधिक उपलब्धिको रूपमा उपलब्धि हासिल गर्ने तरिकाले लगानी गर्न जरुरी छ।
हजुर हजुर हजुर
त्यसमा पनि कमी कमजोरी देखिन्छ नि होइन, पुँजी कम छ, हाम्रो पुँजीगत खर्च गर्न सक्ने क्षमता नै धेरै कम छ।
हजुर हजुर
त्यसमा पनि त्यो पुँजी पनि सही ठाउँमा डाक्टर साहबले भन्नुभएको जस्तो अहिले हामीलाई आवश्यक परेका कुन कुन पूर्वाधारहरू छन्, कुन क्षेत्र छ, त्यसमा लगानी नगरिकन अन्य क्षेत्रमा लगानी गर्नाले पनि यसको उपलब्धि हामीलाई क्यापिटल फर्मेसन, पुँजी निर्माणमा अप्ठ्यारो परिराखेको छ होइन डाक्टर साहब?
हजुर एकदमै हजुर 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 हो हो एकदमै
यसमा यो अवस्था छ।
एकदमै हजुर हजुर
हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामी अहिले अब सरकारले तर्जुमा गर्न लागिरहेको आगामी आर्थिक वर्षको बजेट, पुँजीगत खर्च गर्न सक्ने क्षमतामा देखिएको निरन्तर ह्रास, यसले पार्ने प्रभाव, बढ्दो चालु खर्च, राजस्व असुलीमा देखिएका चुनौती लगायतका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
वाउ, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, IPTV र पब्लिक आइपी एकसाथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fibre internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नु।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
के तपाईँ जापानिज भाषा अध्ययन गर्न चाहनुहुन्छ वा जापान उच्च शिक्षाका लागि जान चाहनुहुन्छ?
जापानिज भाषा कहाँ पढ्ने र जापान कसरी जाने भन्ने चिन्तामा हुनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता हटाउनुहोस्।
हामी तपाईँको सेवामा उपस्थित छौँ।
मात्र लोगस एक्सप्रेसलाई सम्झनुहोस्। दैनिक रूपमा कक्षा सञ्चालन हुने, तपाईँको आफ्नो समय अनुसार अध्ययन गर्न पाइने, जापानमा मन परेको युनिभर्सिटी रोज्न पाइने, उपत्यकाकै भरपर्दो विश्वासिलो र उत्कृष्ट कन्सल्टेन्सी लोगस एक्सप्रेस, कमलपोखरी, काठमाडौँ। सम्पर्क फोन नम्बर 015917833।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरममा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ चर्चित अर्थविद प्राध्यापक डाक्टर रघुवीर विष्टलाई। फेरि पनि स्वागत छ डाक्टर साहब।
हजुर हजुर धन्यवाद।
अलिकति यो बजेटको कुरा गरौँ डाक्टर साहब। अब विगत लामै समयदेखि ठुलो आकारको बजेट ल्याउने र मध्यावधि समीक्षा मार्फत यसलाई घटाउने एउटा प्रचलनै रह्यो, किनभने सरकारले आय पनि गर्न नसक्ने, खर्च पनि गर्न नसक्ने अवस्था।
हजुर हजुर
अब चालु आर्थिक वर्षको बजेटको हिसाब गर्ने हो भने एकजना अर्थमन्त्रीले बजेट र प्राथमिकता प्रस्तुत गर्नुभयो संसदमा फागुन 14मा, अर्को अर्थमन्त्रीले बजेट तयार गर्नुभयो र अहिलेको अर्थमन्त्रीले यसलाई कार्यान्वयन गर्दै हुनुहुन्छ। अहिले राष्ट्रिय योजना आयोगले 19 खर्ब 67 अर्बको बजेटको सिलिङ राखेको छ।
हजुर हजुर।
यो आकारबारे के भन्नुहुन्छ डाक्टर साहब?
योजना आयोगले जुन 16औं योजनाको लागि कति लगानी चाहिन्छ र उसको छ नि जुन विकासका कार्यक्रम आयोजना परियोजनामा कति आवश्यकता हुन्छ त्यसको हिसाबले त्यो सिलिङ तोकेको हो।
हजुर
उसको लक्ष्य के छ भन्दाखेरि 7.3% चाहिँ आर्थिक वृद्धि दर हासिल गर्ने, र दोस्रोमा चाहिँ 2400 समथिङ चाहिँ युएस डलरको पर क्यापिटा इन्कमलाई उच्च बनाउने, गरिबी निवारण चाहिँ 20% ल्याउने, अनएम्प्लोइमेन्ट चाहिँ रेटलाई चाहिँ 5% भन्दा कम ल्याउने र अन्य विकास पूर्वाधारका विकासहरूलाई चाहिँ अगाडि बढाउने त्यो कहाँ लक्ष्यहरू रहेको छ। त्यो लक्ष्य अनुसारको त्यो सिलिङ हो र त्यो सिलिङ चाहिँ नि लाई नै उनीहरूले चाहिँ नि रिकमेन्डेसन गरेको अवस्था छ। र यो सिलिङ चाहिँ नि अब यसलाई राष्ट्रिय सोह्रौँ योजना पास गरिसकेपछि एउटा कानुन योजनाको चाहिँ दस्तावेज कानुनी स्ट्याटस प्राप्त गरेको दस्तावेज भएको अवस्था छ र त्यो संरचनाभित्र एउटा बाध्यकारी हिसाबमा त्यसलाई चाहिँ नि हाम्रो अर्थ मन्त्रालयलाई चाहिँ सुझाव या सिफारिस गरेको अवस्था हो। र त्यो पाटो चाहिँ नि तर उहाँहरू अब यो गर्दाखेरि यो बनाएको त एक वर्ष अगाडि र अर्थतन्त्रको अवस्था के छ र अवस्था चुनौतीहरू के के छन् र हामीले त्यो कुराहरूलाई चाहिँ नि एडजस्टमेन्ट गरेर र ध्यान दिएर त्यसमा सुधार गर्नुपर्ने त्यो पाटोमा चाहिँ निरपेक्ष भएको देखिन्छ र त्यसमा चाहिँ नि रिजिड भएको अवस्था हामी पाउन सक्छौँ।
हजुर हजुर
यसले देशको अर्थतन्त्रको अवस्थालाई पनि वास्ता गरेको देखिँदैन, त्यसको बजेटको कार्यान्वयन या योजनाको कार्यान्वयनको पनि व्यवस्था गरेको देखिन्छ। र तेस्रो कुरा चाहिँ नि अहिले हामी ग्रे लिस्टमा फसेका छौँ र पोलिटिकल क्राइसिस चाहिँ इमर्जिङ अवस्थामा छ। इन्डियामा हाम्रो जुन इलेक्ट्रिसिटीको डिपेन्डेन्सी छ इन्डस्ट्रियल सेक्टरको, त्यो चाहिँ लाई चाहिँ हाम्रो 24 आवर्स चाहिँ इलेक्ट्रिसिटी त्यो पनि अब कटौती हुने सिचुएसनलाई पनि ध्यान, अनप्रेडिक्टेबल जुन चाहिँ सक्सहरू छ, एक्सोजिनियस सक्स छ, त्यसलाई चाहिँ ध्यान दिन पनि नसकेको र दिन नचाहेको या नदिएको अवस्थाको एउटा परिणति हो त्यो पाटो।
सुरुदेखि योजना गर्दादेखि नै हाम्रो यथार्थ धरातलमा उभिएर नगरेको देखिन्छ।
अब यो पाटो भयो।
हजुर हजुर
अब त्यसलाई चाहिँ नि अर्थ मन्त्रालयले स्वीकार गर्नुभयो भने पनि आफू ट्र्यापमा फसिन्छ, स्वीकार नगरौँ भने पनि योजना यो आयोगको चाहिँ नि जुन चाहिँ सोह्रौँ योजनाको प्रोजेक्सन छ त्यो प्रोजेक्सनमा विरोधाभास हुने अवस्था सिर्जना भएको छ।
हजुर सोह्रौँ योजनाको
तर अर्थतन्त्रको जुन सूचाङ्क छ, हामीले विप्रेषणका सूचाङ्क बाहेक केही चाहिँ थोरै मात्रामा चलायमान भएको छ, तर देशको अर्थतन्त्र एकदमै शिथिल अवस्थाबाट माथि उठ्न सकेको अवस्था छैन। त्यो पाटोलाई यो योजना आयोगले चिनेको छैन र अर्थ मन्त्रालयले पनि चिन्न तयारी गरेको देखिँदैन त्यो सिलिङ्सलाई हेर्दाखेरि।
हजुर
दोस्रो कुरा, हामी अब ग्रे लिस्टमा फसिसकेका छौँ। त्यसले गर्दाखेरि हामीसँग जुन लगानीको आशा हामीले गरेका छौँ त्यो लगानी आउँछ आउँदैन भन्ने कुरा अब अनिश्चित भएको अवस्था छ।
हजुर
दोस्रो कुरा, अनुदानको कुरा गर्दाखेरि यदि हामीले अहिलेसम्मको उपलब्धि हासिल गर्ने 5% चाहिँ नि 2/3 चाहिँ नि हाम्रो समय गएको छ, बजेट कार्यान्वयन भएको अवस्था छ, तर 5% मात्रै हामीले 50 अरब रुपियाँ मात्रै अनुदान राखेकोमा पनि करिब करिब चाहिँ नि 5% मात्रै हामीले उपलब्धि हासिल गर्न सकेको मलाई जस्तो लाग्छ।
हजुर हजुर
र त्यो सँगसँगै अब हाम्रो चाहिँ त्यो पाटो सँगसँगै ट्रम्पले जुन ढङ्गको डिग्लोबलाइजेसनको चाहिँ नि भ्वाङ या चाहिँ फुक्यो, त्यसले चाहिँ नि र ट्रेड वारको चाहिँ नि उसले चाहिँ नि एकदमै घोषणा गर्यो, ट्यारिफ वारको चाहिँ नि घोषणा गर्यो। दुईवटा चिजले चाहिँ नि हामीलाई कसरी गाँच्छ या गाँच्दैन त्यो कुराको पनि यो कुरालाई ध्यान दिएको अवस्था देखिँदैन। हामीले रिजिलेन्ट आफ्नो इकोनोमीलाई कसरी बनाउने, स्टेबलाइज कसरी गर्ने, रिकभरी कसरी गर्ने, इकोनोमिक ग्रोथ चाहिँ 7.3% त एकदमै परको कुरा हो। अर्थतन्त्र जोगाउने र यसलाई स्थिर बनाउने नै हाम्रो ठुलो चुनौतीको रूपमा रहेको छ र क्राइसिस म्यानेजमेन्ट गर्नको लागि।
क्राइसिसमा जान नदिने, समस्यामा जान। हजुर
र अब यसले मैले के यो कुरा गर्दै गर्दा युएसएड चाहिँ क्लोज डाउन हुँदा युएन सिस्टममा चाहिँ अमेरिकाले आफ्नो सेयरिङ नराख्दाखेरि हामीलाई करिब करिब चाहिँ बजेटरी र नन बजेटरी स्रोतहरू जुन चाहिँ अमेरिकाले दिइरहेको थियो, युरोपियन युनियनले दिइरहेको थियो, भारतले या चीनले दिइरहेको थियो, त्यो चिजमा कमी आउँछ कि भन्ने अनुमान छ। भन्न खोजेको मैले यो सबै कुरा के कुरा गरेको भन्दाखेरि अब जुन चाहिँ नि हाम्रो करिब करिब 11 पोइन्ट चाहिँ 11-12% को रूपमा बाहिरी स्रोत र साधनको लागि चाहिँ हामी निर्भर थियौँ, त्यो निर्भर चाहिँ नि अबमा हामी चाहिँ विश्वसनीयता प्रश्न या सङ्कट चाहिँ उत्पन्न हुने अवस्था देखिएको अवस्था छ। यो अवस्थामा अब तपाईँले पूर्ण रूपमा आन्तरिक ऋणलाई नै चाहिँ उपयोग गर्ने हिसाब कुरा गर्दा पनि देशको अर्थतन्त्र सुधार भएको अवस्था छैन।
यो चाहिँ एकदमै शिथिलबाट चाहिँ गुज्रिरहेको मन्दी या शिथिलताकै चाहिँ चक्रमा यो फसिरहेको अवस्था छ र यो अवस्थामा 19 खरबको जुन सिलिङ दिएको छ त्यो एकदमै ठुलो हाम्रो चुनो बजेट बनाउने मान्छे या बजेट बनाउन जुन अर्थ मन्त्रालयको बजेट डिभिजन छ यसको लागि ठुलो चुनौतीको रूपमा रहन्छ र रहनेवाला छ। यो पाटो भन्ने आइसक्ने अवस्था छ।
अहिले पनि सम्भावना चाहिँ ठुलो आकारको बजेट आउने र फेरि समीक्षा गरेर घटाउने यो स्थिति आउन सक्छ।
अब यो किन पनि यो पनि किन आएको भन्दाखेरि हामीसँग संसद छ, सरकार छ र अन्य संस्थाहरू या पूर्व अर्थमन्त्रीज्यूहरू छ। अब हामीले बेला के आएको छ भन्दा यदि बजेट फेलियर भयो भने त्यो बजेटको चाहिँ हामीले चाहिँ जहिले पनि त्यसको जिम्मेवारी कसले लिने भन्ने टुङ्गो लाग्नु जरुरी छ। जबसम्म त्यो टुङ्गो लाग्दैन तबसम्म यो चाहिँ जुन म्याल प्र्याक्टिसेस छ, अप्रभावकारी बजेट बनाउने र त्यसलाई चाहिँ एउटा हामीले जनताको लागि चाहिँ सपनाको थैली जस्तै चाहिँ मञ्चन्ते झोला जस्तै बनाउने र त्यसपछि गएर कार्यान्वयन नभएपछि देशको जुन चाहिँ आर्थिक सूचाङ्क जुन हामीले लक्ष्य राखेका छौँ कसरी प्राप्त हुन सक्छ र? र अर्को पाटो तपाईँले याद गर्नुभएको छ भने हाम्रो स्रोत र साधनका कुराहरू गर्दाखेरि 8 महिना बित्दा पनि हामीले लक्ष्य हासिल गर्न सकेका छैनौँ। करिब करिब 49-50% हाराहारी मात्रै हामीले राजस्व चाहिँ को लक्ष्य हासिल गर्न सकेका छौँ र त्यस्तो अवस्थामा हामीले यदि चाहिँ ठुलो आकारको बजेट बनाउनु भनेको हामी एउटा सङ्कटबाट निस्केर अर्को सङ्कट निम्त्याउने बाहेक अर्को विकल्प हुँदैन।
हजुर, एउटा डाक्टर साहब, अब यहाँहरू जस्ता अर्थविदहरूले भनिआएको नेपालको अर्थतन्त्रलाई जुन एउटा लक्ष्य राखिएको छ, अति कम विकसितबाट अल्प विकसितमा जाने, यहाँले भन्नुभएको जस्तो 7% भन्दा बढीको विकास दर, अब 16औं पञ्चवर्षीय योजनामा खर्चलाई
आर्थिक विकास। हजुर
95 खर्ब जति पुर्याउने, यी लक्ष्य हासिल गर्न अहिले प्रक्रिया जुन चलिराखेको छ योभन्दा यसमा सामान्य सुधार होइन, एउटा ठुलो अपरेसन, अर्थतन्त्रको एउटा ठुलो अपरेसन जसका लागि केही समय सबैलाई गाह्रो पनि हुनसक्छ, तर भविष्यमा त्यसले राम्रो नतिजा दिन सक्छ भनेर यहाँहरू विश्लेषण गरिराख्नुहुन्छ।
हजुर,
सरसरी हेर्दा अहिले पनि अब 16औं योजना भनौँ, अब आउने बजेट भनौँ, चालु आर्थिक वर्षको बजेट भनौँ, सरकारका लक्ष्य भनौँ, यी जुन गतिले हामी हिँडिराखेका छौँ ती प्राप्त हुन सक्ने त स्थिति नै देखिएन नि, होइन?
म एउटा उदाहरण दिउँ।
हजुर
अब भोक लागेको छ, खाना छैन भने त्यो खानाको अर्थ हुन्छ र भने
हजुर, हो हो हो
अहिले पनि हामी यत्रो सबै मान्छे छौँ, सरकारको सबै चाहिँ इन्स्टिट्युसनहरू या चाहिँ विभागहरू, मन्त्रालयहरू सम्मिलित चिज सरकारै पूर्ण रूपमा संलग्न भएको बजेट यदि हामीले चाहिँ यथार्थपरक भएन, समस्यालाई सम्बोधन गर्ने भएन, कार्यान्वयन नहुने बजेट बनाएर देश कहाँ पुग्छ भने क्या?
हो, हजुर हजुर। अब अहिले राष्ट्रिय योजना आयोगले अब खुद्रे आयोजनालाई बजेटमा नराख्ने, 3 करोडभन्दा कमका आयोजनालाई नराख्ने, तिनको अनुगमन गर्ने, 5 वर्षसम्म कार्यान्वयन भयो भने तिनलाई हटाउने भनेर एउटा जुन ब्याङ्क छ, योजना ब्याङ्क, त्यसमालाई पनि अलि सुदृढ बनाउने भनेर जुन घोषणा गरेको छ।
हजुर
हुन त यो खुद्रे आयोजना राष्ट्रिय बजेटमा नराख्ने भन्ने विषय पहिला पनि आएको थियो, तर राखिन्छ।
हजुर,
राजनीतिमा अब मिलिजुली सरकारमा सबै दलको चित्त बुझाउनु पनि हुनसक्छ, सांसदलाई चित्त बुझाउनु पनि हुनसक्छ। अहिले अब एक हिसाबले भन्ने हो भने अहिलेको सरकार झन्डै 2/3 सरकार छ, दुईटा ठुला दल मिलेर सरकार बनाएका छन्। अहिले सरकार अलिकति गर्ने हो भने अलिक सजिलो अवस्थामा, राजनीतिक रूपले सजिलो अवस्थामा देखिन्छ डाक्टर साहब,
स्वाभाविक रूपमा। तर अब तर सैद्धान्तिक रूपमा जुन छ नि दुई ध्रुवीय छ, त्यो पाटो त एकदमै कन्ट्राडिक्टरी पनि छ नि त।
स्वाभाविक रूपमा हो, तर होला यो। हजुर,
नेसनल कन्सर्नका कुराहरू, नेसनल इन्ट्रेस्टमा कतिको उहाँहरूको डिग्री चाहिँ मिल्छ, सबैभन्दा ठुलो कुरा त्यो पाटो हो। अब पार्टीको त डिग्री मिल्नेवाला त छैन, तर कम्फोर्टेबल हो। तर अब अघि कुरा गरेँ,
यहाँले भन्नुभएको जस्तो अब अरू आर्थिक विकासमा त अर्थतन्त्रको आर्थिक समृद्धिमा त मिल्नुपर्ने होइन, होइन? उहाँहरूको घोषणापत्रमा पनि अर्थतन्त्रको विकास गर्ने, जनतालाई सुविधा दिने, राष्ट्रलाई समृद्ध बनाउने, यी त सबैकै घोषणापत्र लक्ष्य।
अब यदि हामी होइन, त्यो त सबै कुरा छ, तर अहिले दुईवटा कुरा छ।
हजुर
तपाईँले हेर्नुभयो भने तपाईँले नै भन्नुभयो नि, साना साना खुद्रा मसिना र पोलिटिकल एरेन्जमेन्ट र एडजस्टमेन्टका कुराहरू स्वाभाविक रूपमा त्यो आउँछ। भन्न खोजे जे कुराहरू कमिटमेन्ट गरेका छ, सैद्धान्तिक रूपमा सम्भव त्यसलाई समेटिया छ, प्राथमिकता राखेको छ, त्यो कुरा व्यवहारमा आइसकेपछि कन्ट्राडिक्ट र त्योभन्दा भिन्न खालको हामीले देख्न पाउँछौँ। जस्तै विद्युत विकासका कुराहरू चाहिँ हाम्रो लक्ष्य पनि छ, त्यो कुराहरूको सरकारको प्राथमिकता छ, तर अहिले कहाँ अड्केको छ भन्दाखेरि कुलमानमा गएर त्यो अड्केको अवस्था छ।
हजुर,
भन्न खोज्या हामीले गरेका चिजलाई, इन्स्टिट्युसनलाई कसरी इफेक्टिभ बनाउने, प्रभावकारी बनाउने भन्दा पनि पोलिटिकल चाहिँ एपोइन्टमेन्ट र त्यसको टसललाई चाहिँ हामीले सरकार आफैले समय खेर फालिरहेका छौँ, सरकार आफै लागिरहेको अवस्था छ।
एउटा हजुर समय खेर फालिराखेका छ। हजुर
ध्यान नदिनुपर्ने चिजमा ध्यान दिएको छ, ध्यान दिनुपर्ने चिजमा सरकारको ध्यान गएको देखिँदैन।
हजुर
अर्को पाटो हामी अहिले हेर्नुभयो भने र नेपाल राष्ट्र बैङ्कको गभर्नर जुन नियुक्तिको क्रममा यदि तपाईँलाई म एउटा उदाहरण के दिन चाहन्छु भन्दाखेरि भारतमा प्रधान न्यायाधीशको नियुक्ति कुनै पनि समिति बनेन। आउटगोइङ प्रधान न्यायाधीशले चाहिँ नि जो सिनियर छ त्यसलाई चाहिँ सिफारिस गर्यो, प्राइम मिनिस्टर राष्ट्रपति कहाँ सिफारिस गर्यो, राष्ट्रपति कहाँ गरिसकेपछि प्रधानमन्त्री कहाँ आयो, त्यसपछि गएर नियुक्त भयो।
हजुर
टाइम लस भएन, पोलिटिकल गेमहरू भएन, कुनै पनि ट्रेड भएन, कुनै पनि चिज भएन र मनोबल गिर्ने र नगिर्ने कुराहरू केही पनि भएन। अहिले हामी के गर्दैछौँ, हामी कुनै पनि सुधारका कुराहरू भन्दा पनि गभर्नरको केसमा हामी समिति बनाइरहेछौँ।
हजुर
हेर्नुहोस्, त्यसको चाहिँ अननेसेसरी कुराहरू, जुन अर्थतन्त्रको यस्तो सङ्कट छ, ग्रे लिस्टमा हामी फँसेका छौँ, हामी मन्दी र शिथिलताको जखेडमा छौँ, बजेटहरू चाहिँ कार्यान्वयन हुन नसकेर हामीलाई चाहिँ सरकारप्रति प्रश्न चिन्ह उठिरहेको छ, जनताहरू चाहिँ समस्याग्रस्त भएर त्यसको विकल्पमा विदेश जाने कुरालाई प्राथमिकता राखेको अवस्थामा हामी चाहिँ के टाइम लस गर्ने र त्यसपछि गएर अनावश्यक चाहिँ पोलिटिकल चाहिँ गेममा हामी अल्मलेको कुरा, त्यो मात्रै होइन, केयुको पनि घटनालाई उपकुलपतिको घटना तपाईँले देख्न सक्नुहुन्छ।
हजुर हजुर
हामी इन्स्टिट्युसनलाई चाहिँ पोलिटिकलाइज गर्ने र अननेसेसरी चाहिँ तपाईँ शक्ति केन्द्रमा धाउनु पर्ने बाध्यता सिर्जना गरिरहेका छौँ, जसको चाहिँ रिफ्लेक्सन के हुन्छ भन्दाखेरि सरकार चाहिँ कार्यदक्षता र सरकारको ध्यान चाहिँ नि जुन ढङ्गबाट हाम्रो अर्थतन्त्रमा समस्या छ त्यसलाई सम्बोधन गर्ने भन्दा पनि पोलिटिकल चाहिँ नि एक्सर्साइजमा बढी इन्ट्रेस्ट र चासो छ भन्ने कुरा देखिन्छ।
कार्यदक्षतामा, एफिसियन्सीमा। हजुर
सबै ठाउँमा पोलिटिकल कुराले सोल्युसन हुने भएको भए त अहिले देशमा आएको अर्थतन्त्रको समस्या र जुन चाहिँ बजेटको कार्यान्वयनका कुराहरू पनि समस्या समाधान हुन्थ्यो होला नि त, त्यो समस्या समाधान भएको देखिँदैन।
हो,
त्यसले गर्दाखेरि थोरै मात्रामा हाम्रो चाहिँ सरकारले या चाहिँ संसदले चाहिँ कुल माइन्डले सोच्ने कुरा चाहिँ हामी सङ्कटमा घेरिएका छौँ, त्यो सङ्कटलाई निवारण गर्न र त्यसको सुधार, त्यसलाई सम्बोधन गर्नको लागि अब हामीले चाहिँ सुधार गर्नु ठुलो सुधारको आवश्यकता छ।
हजुर
त्यो सुधारको लागि चाहिँ यथार्थपरक हिसाबमा के गर्न सकिन्छ भन्ने कुराको डिस्कोर्स हुनु जरुरी छ। त्यो पाटो चाहिँ त्यो बिजनेस चाहिँ न सरकारले लिएको देखिन्छ न चाहिँ संसदले लिएको देखिन्छ। त्यस कारणले गर्दाखेरि अर्थतन्त्र जस्तै ग्रे लिस्टमा निस्किनको लागि पनि हजुरले थाहा पाउनु भयो कि भएन थाहा छैन, यसको एक्सन प्लानसम्म आएन, फस्यो त फस्यो।
हजुर हजुर।
हाम्रो यो पहिलो दोस्रो चोटि हो, 2008 र 2000
एक वर्षभित्र ग्रे लिस्टबाट हट्ने गरी काम कारबाही गरिराखेका छौँ भनेर भन्न त भन्यो, एक्सन प्लान त चाहियो।
त्यो भन्न त भन्यो तर एक्सन प्लान त छैन नि त। त्यो भन्न खोजे छ नि।
कुन कुन बुदाले हामीलाई ग्रे लिस्टमा पुर्यायो, त्यसमा के सुधार गर्ने, ऐन कानुनकै कुरा छन्, हजुर, तिनका कार्यान्वयनका कुरा छन्।
हजुर हजुर, अनि त्यसले त्यो सबै चिजले अर्थतन्त्रमा आएको सङ्कटलाई चाहिँ समस्या अझ बढाएको अवस्था र बजेटको कार्यान्वयन गर्नलाई स्रोत र साधनको समस्या भइरहेको अवस्थालाई चाहिँ ध्यान दिएको पाइँदैन।
हजुर हजुर
त्यसले गर्दाखेरि बहुमतको सरकार हो भने यदि चाहिँ देशप्रतिको समृद्धिप्रतिको चाहिँ बाटोमा तय गरेको हो भने ठुलो चाहिँ सुधारको लागि सरकार तयारी भएर अगाडि बढ्न समय चाहिँ एकदमै कम छ। त्यो समयभित्र गर्न सक्यो भने चाहिँ मात्रै यी समस्याहरू चाहिँ सरकारले चाहिँ केही मात्रामा देशको लागि परिणाममुखी चाहिँ काम गर्न सकिने अवस्था हुन्छ।
हजुर। एउटा जस्तो अब साधन र स्रोत अब सधैँ नै एउटा चुनौती रहन्छ। अहिले डाक्टर साहबले भन्नुभएको जस्तो सरकारले राखेको जुन राजस्व उठ्तीको लक्ष्य थियो त्यसको करिब करिब 8 महिनामा 50%, हुन त 66% जति उठ्नुपर्ने हो, उठ्या छ।
50%। हजुर हजुर हजुर
र जुन सरकारले गत वर्षको बजेट, चालु आर्थिक वर्षको बजेटमा गत वर्ष जुन व्यवस्था गरिएको थियो अरूमा खर्च कटौती भयो, तर वित्तीय व्यवस्थापनको खर्च कटौती हुन सक्दैन, किनभने ऋण लिएपछि साह ब्याज तिर्नै पर्यो।
हजुर हजुर हजुर।
अब वित्तीय व्यवस्थापनका लागि आन्तरिक र बाह्य ऋणको साभा ब्याज बढ्दै जाने, राजस्व उठ्ती त्यही अनुसारले नउठ्ने, यो हिसाबले पुँजी निर्माण, विकास, पूर्वाधार निर्माणमा यसले त गम्भीर असर पुर्याउँछ नि, होइन डाक्टर साहब? र सरकारको पुँजीगत खर्च गर्ने एक त क्षमतै देखिएन, अर्को अब समय बित्दै जाँदाखेरि पुँजीलाई त झन् त्यसको दबाब त पैसामा त पर्छ।
यो त हजुर
यो यस हिसाबले सरकार अहिले सरकार भने देशै भनौँ, सरकार भनेको त्यो निकै दबाबमा देखिन्छ होइन डाक्टर साहब?
हजुर
अब दबाबमा त सधैँ हुन्छ, तर अब अलि यो क्षेत्रले पनि वित्तीय व्यवस्थापनमा गर्नुपर्ने रकमको व्यवस्थाले पनि बजेट निर्माण गर्दा एउटा विकास, त्यसको प्रत्यक्ष दबाब त विकास खर्चमा पर्छ, किनभने सरकार चालु खर्च घटाउन प्रतिबद्ध देखिएको देखिँदैन।
दबाबमा त छ नि, हजुरको दबाबमा छ।
विभिन्न समितिले सार्वजनिक खर्च नियन्त्रण सम्बन्धमा भएका जुन समितिहरूले दिएका प्रतिवेदनहरू, सुझावहरूको पनि सरकार कार्यान्वयन गर्न प्रतिबद्ध देखिएन, होइन?
हजुर, यसमा स्वाभाविक रूपमा सरकार बजेट बनाउन मात्रै रमाउने काम गर्छ र बजेट बनाउनु नै सबैभन्दा ठुलो कामको रूपमा लिएको देखिन्छ।
हजुर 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 हो
बजेट कस्तो बन्यो र बजेटले चाहिँ स्रोत र साधन विनियोजनलाई कस्तो हिसाबमा गर्यो, कति इफिसियन्सी भयो, क्यापिटल आउटपुट रेसियो कति रह्यो या टेक्निकल कति कुराहरू छन्, त्यो चिजलाई ध्यान दिएको पाइँदैन।
हजुर।
र त्यो हुनासाथै चाहिँ स्वाभाविक रूपमा ग्रे लिस्टका कुरा भयो, सरी युएसएडका जुन चाहिँ बजेट कटौतीका कुराहरू भए, त्यसपछि गएर युरोपियन युनियनहरूको या चाहिँ भारत र चीनका कुराहरू सहयोगका कुरा बन्द भए,
अथवा यसमा बजेटको सिलिङ राख्ने बेलामा राष्ट्रिय योजना आयोगले पनि यी चिजहरूलाई ध्यानमा दिएन।
अब दिएन। यो चिजहरूलाई चाहिँ ध्यानमा राखेर बजेट बनाउनु पर्ने भएकोले यो पालि चाहिँ एकदमै बजेट चाहिँ दबाबमा रहने अवस्था छ। त्यो भनेको यदि राष्ट्र बैंक सरी नेपाल चाहिँ राष्ट्रिय योजना आयोगले दिएको सिलिङलाई मान्यो भने हाम्रो बजेटको भविष्य जुन पहिलाको छ त्यस्तै हिसाबमा डिजास्टर हिसाबमा जाने हो। बजेट बन्यो, कार्यान्वयन भयो, तर चाहिँ त्यसको रिजल्ट के आयो? शून्यतामा या चाहिँ त्यसको केही पनि उपलब्धि हासिल नहुने देखिन्छ। एउटा पाटो। दोस्रो पाटो, बजेटको यदि त्यहाँ हामीले हेर्ने हो भने चालु खर्च, विकास खर्च र हामीले चाहिँ वित्तीय व्यवस्थापनको कुरा गर्दाखेरि चालु वित्तीय हाम्रो विकास खर्चभन्दा वित्तीय व्यवस्थापनको हाम्रो चाहिँ पर्सेन्टेज चाहिँ 5 गुणा 6 गुणा चाहिँ बढिरहेको अवस्था हामी पाउन सक्छौँ।
खर्च बढी बजेट,
त्यो भनेको हामी कहीँ न कहीँ चाहिँ डेप्ट ट्र्यापबाट अब चाहिँ को बोझमा चाहिँ फस्न थाल्यौँ भन्ने कुराको सङ्केत हो।
हजुर,
किन भन्दाखेरि हामीले प्रत्येक चाहिँ अब त्यसले हाम्रो बजेटको मुख्य अब आधार राजस्व भन्दा पनि ऋणमा कर्जामा चाहिँ हुन थाल्यो भन्ने कुराको सङ्केत हो,
ऋण लिएर ब्याज तिर्नुपर्ने अवस्था। हजुर हजुर
अनि त्यसपछि गएर त्यो मात्रै होइन, चालु खर्च यदि चाहिँ त्यसलाई धान्नको लागि पनि सरकारले ऋण लिनुपर्ने अवस्था र विकासका काम र ऋण कर्ज ऋण लिएका चिजलाई त्यसको ब्याज र सावा तिर्नको लागि पनि ऋण लिनुपर्ने अवस्था चाहिँ सिर्जना हुँदै हुँदै आइरहेको देखिन्छ। र यो किन भन्दा त्यो हुनासाथै पुँजी निर्माणका कुराहरू त हाम्रो चाहिँ सोचिने कुराहरू नै भएन। यसले हाम्रो जुन चाहिँ अर्थ मन्त्रालयको क्षमता चाहिँ खर्च गर्ने र बजेटलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने चिजमा चाहिँ सक्षमता कम छ भन्ने कुरा चाहिँ मान्नुपर्ने र त्यसले सङ्केत गरेको देखिन्छ। अर्को पाटो हामीले के पाउँछौँ भन्दाखेरि यो चाहिँ ऋणको चक्रमा हामी फसिसकेपछि त्यसको समाधानहरू छन् त, त्यो समाधानमा सरकार गएको देखिँदैन। जस्तै हामीले यो बहुमतको सरकार आइसकेपछि यसको चाहिँ सुधारको लागि हाम्रो चालु खर्चको जुन बोझ छ त्यो बोझलाई कसरी चाहिँ कम न्यूनीकरण गर्न सकिन्छ, त्यसलाई चाहिँ कति प्रभावकारी र त्यसलाई हामीले चाहिँ इफिसियन्सी चाहिँ इम्प्रुभमेन्ट सुशासनलाई चाहिँ सुधार गर्ने, त्यसको चाहिँ सक्षमतालाई सुधार गर्ने कुरामा कति गर्न सकिन्छ भन्ने कुरामा सरकारको चासो देखिँदैन, बरु त्यसमा चाहिँ अगाडि बढेको देखिन्छ।
हो
अमेरिका जस्तो देशमा अमेरिकाको स्रोत र साधनको लागि समस्या नभएको, प्रणालीगत चलेको र सबै चिज हुँदाखेरि पनि हाम्रो इनइफिसियन्सी भयो र हाम्रा चाहिँ काम हामीले लगानी गरेका, ट्याक्स पेयरले पे गरेको र खर्च गरेका पैसाहरू चाहिँ यो अनप्रोडक्टिभ ठाउँमा गयो, इनइफिसियन्ट भयो भनेर युएसएडका कुरा भयो, एजुकेसन डिपार्टमेन्ट भयो, अन्य चाहिँ कुराहरूमा उनीहरूले सुधारहरू र कर्मचारी कटौतीका कुराहरू गर्न थालेको अवस्था हामी पाउन सक्छौँ। त्यसपछि गएर अर्को पाटो, त्यो सँगसँगै ऋण लिएर सबै काम गर्नुपर्ने भएपछि सरकारले आफ्ना चाहिँ जुन सुविधाका खर्चहरू छन् त्यो खर्चहरूको पनि कटौतीको चाहिँ विश्ले अप्सनहरू छ, त्यसमा पनि सरकार चाहिँ गएको देखिँदैन।
हजुर,
अहिले न्युजमा के सुनिन्छ भन्दाखेरि हामीलाई चाहिँ विशेष त चाहिँ जुन चाहिँ वर्गहरू पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ आजीवन चाहिँ सुविधा दिने, खर्च बढाउने चक्रमा चाहिँ सरकार फसेको देखिन्छ र त्यो भन्नुको अर्थ सरकार चाहिँ सुधारको लागि इच्छा छैन भन्ने कुरा।
पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति। हजुर हजुर,
तेस्रो कुरा, हामीले तपाईँको अनप्रोडक्टिभ जुन चाहिँ स्रोत र साधन चाहिँ विनियोजन गरेका छन् ती चिजलाई पनि कटौती गर्ने भन्ने कुरामा पनि तेस्रो कुरा।
पटुका कस्नुपर्ने बेला हो अहिले, होइन डाक्टर साहब? हजुर,
अनि चौथो कुरा चाहिँ हामीसँग बेरुजु छ, कति बेरुजुहरू चाहिँ करिब करिब 8-9 खरबको बेरुजु छ। त्यो बेरुजुलाई चाहिँ स्रोत, त्यो स्रोतलाई चाहिँ हामीले चाहिँ फेरि फिर्ता ल्याएर त्यसलाई कसरी परिचालन गर्ने र राष्ट्रको जुन चाहिँ अहिलेको सङ्कटलाई चाहिँ कसरी टार्ने र ऋणलाई चाहिँ कसरी घटाउने भन्ने कुराको पनि कुनै पनि एक्सन प्लान या बिजनेस देखिँदैन। र अर्को पाटो हामीले जुन चुहावट छ या करप्सन छ र चुहावट छ त्यसको लागि पनि हाम्रो चाहिँ ध्यान गएको देखिन्छ।
राजस्व चुवाहोट, हजुर,
ध्यान कहाँ छ भन्दाखेरि अमुक व्यक्तिलाई अरब अरबौं रुपियाँ चाहिँ कसरी छुट दिने त्यो पाटोमा गएको देखिन्छ। डब्लु लिङ्कको कुरा चाहिँ आएको छ, उसले पनि छुट पाएको, सर्वोच्चले फेरि तपाईँको त्यसलाई चाहिँ फिर्ता गरेको अवस्था छ। अहिले विद्युत प्राधिकरणको अवस्था त्यस्तै छ। भन्न खोजे ऋण लिएर छुट दिने कुरा, सुविधा लिने कुरा र देश चलाउने कुरा त एकदमै सङ्कटमा निम्त्याउने सङ्कटको बाटोमा हामी हिँडिरहेका छौँ र त्यसको लागि चाहिँ बहुमत या 2/3 सरकार नजिक नजिक पुगेको सरकारको कुनै पनि स्पष्ट धारणा, स्पष्ट चाहिँ सुधारका कार्यक्रमहरू र ल्याएको देखिँदैन। र त्यो नआउन साथै यसले त के गर्छ भन्दाखेरि हामी त ऋणको जालोमा जकेट्दै जाने हुने अवस्था सिर्जना हुन सक्छ। जस्तै अहिले ग्रे लिस्टमा परिसकेपछि वैदेशिक ऋण पनि हामीले प्राप्त गर्न सक्नु गाह्रो हुन सक्ने अवस्था देखिन्छ।
गाह्रो हुन्छ, लगानी पनि हजुर
एफडिआई आउन, लगानी पनि आउनलाई चाहिँ गाह्रो हुने अवस्था छ। अब तपाईँको दबाब कहाँ पर्ने भयो भन्दाखेरि आन्तरिक ऋणमा पर्ने देखिन्छ।
ऋणमा पर्ने हो,
यो हुनासाथै तपाईलाई चाहिने जुन चाहिँ लगानी, पुँजी निर्माणको लागि चाहिने लगानी स्रोत र साधन चाहिँ बजारमा उपस्थित नहुने सम्भावना हुन्छ। र अर्को पाटो अहिले तपाईँले हेर्नुभयो भने के पाउन सक्नुहुन्छ भन्दाखेरि बजारमा पैसा छ, राष्ट्र बैंकले त्यसलाई उठाइरहेको अवस्था छ, तर माग छैन। यो सबैभन्दा डरलाग्दो र सङ्कटग्रस्त भनेको हाम्रो लगानीकर्ताले सरकारलाई विश्वास लिएको विश्वसनीय चाहिँ मानेको देखिँदैन।
माग छैन, ऋणको माग छैन
सरकारले लिएको नीतिलाई उनीहरूले चाहिँ सम्बोधन गरेको, स्वीकार गरेको देखिँदैन। यो अवस्था भइसकेपछि हामी करिब करिब चाहिँ आर्थिक क्षेत्र, आर्थिक हिसाबमा डेडलकमा या सङ्कटग्रस्त अवस्थामा छौँ र त्यो सङ्कटग्रस्त अवस्थालाई योजना आयोगले ल्याएको सिलिङले झन चाहिँ उपहास गरेको देखिन्छ र अहिले त्यसैलाई फलो गर्यो भने हाम्रो अर्थ मन्त्रालयले झन चाहिँ बजेट चाहिँ असफल भएर त्यो सङ्कट गहिरिने अवस्था छ।
राष्ट्र अर्थ मन्त्रालयले।
र त्यसले के देखाउँछ, कुनै पनि संस्था भएर, कुनै पनि व्यक्ति भएर अर्थतन्त्रको समस्या समाधान नहुने रहेछ भन्ने कुराको पुग्ने अवस्था हुन्छ र जुन चाहिँ देशको लागि एकदमै खतरनाक चाहिँ सङ्कटको रूपमा हुन्छ।
हजुर, अब अन्त्यमा छौँ डाक्टर साहब, हामी 1-2 मिनट समय बाँकी छ।
हजुर हजुर
एउटा अब रेमिटेन्समा भइरहेको वृद्धि र भुक्तानी सन्तुलन पनि सकारात्मक र चालु खाता पनि सकारात्मकै स्थितिमा, यो हाम्रो अर्थतन्त्रका लागि अब सरकार, अब राष्ट्र ब्याङ्कले प्रकाशित गर्ने जुन वित्तीय र आर्थिक तस्बिर छ, यसमा अब सरकारले पनि हाम्रो बाह्य क्षेत्र राम्रो छ भनिराखेको छ। यो अर्थतन्त्रको लागि कति कति सकारात्मक तथ्याङ्क हो डाक्टर साहब?
म एउटा उदाहरण दिउँ।
हजुर
हजुरसँग चाहिँ नि 10 करोडको एसेट छ, चलाउन नहुने, तर तपाईँ बिरामी हुनुभयो र 1000 रुपियाँ पैसा चाहियो भने तपाईँसँग चाहिँ नि त्यो के होला?
हजुर, त्यसको उपयोग भएन,
अहिले त्यही हो।
त्यही
यदि त्यो हामीले फोरेक्स चाहिँ जम्मा भएको चिजलाई कहीँ लगानी गरेर या केही गरेर त्यसको उपयोग गरेको भए देशको लागि फाइदा गर्थ्यो होला। भुटानले क्रिप्टो करेन्सीमा लगानी गर्यो र उसले नाफा बिटकोइनमा पनि गरे जस्तो लाग्छ, त्यो चाहिँ नाफा हासिल गर्यो। हाम्रो त बैङ्कमा फरेक्स छ, हामी दङ्ग छौँ, त्यसले चाहिँ बिओपीलाई चाहिँ स्थिर बनाएको छ र व्यापार हाम्रो चाहिँ सुधार गोलमाल छ, त्यसले के अर्थ भयो र?
के भने अर्थ भने हस्
भन्न खोजे लासामा सुन्छ त हाम्रो कान गुचै भने जस्तो छ।
हाम्रो कान बुझ्छ भने जस्तो,
त्यसले गर्दाखेरि राष्ट्र बैङ्कले त्यसको सदुपयोग र उपयोग होइन, उपयोग कसरी गर्ने र त्यसबाट दुई पैसा या चाहिँ त्यसको रिटर्न कसरी ल्याउने र हाम्रो जुन ऋणको दबाब छ त्यसलाई कसरी चाहिँ घटाउने भन्ने कुरामा नेपाल राष्ट्र बैङ्क र सरकारले चाहिँ सोच्नु आवश्यक छ।
यसबाट रमाउनु पर्ने ठाउँ छैन। हजुर,
र जबसम्म त्यो कुरा सोच्दैन त्यसले चाहिँ इन्डिकेटर वाइज चाहिँ गर्छ, तर प्रोडक्टिभ रूपमा त्यसले चाहिँ देशको अर्थतन्त्रलाई चाहिँ नतिजा दिने अवस्थामा छैन।
त्यसले केही नतिजा दिँदैन। हस् हस् हजुर, हस् डाक्टर साहब, हामी आशा गरौँ अब यथार्थपरक बजेट आओस्, त्यो सही रूपमा कार्यान्वयन होस्।
त्यही त हो नि समस्या भने त।
यो साधारण खर्चमा कटौती गर्न जरुरी छ, राजस्व चुहावटलाई नियन्त्रण गरेर राजस्व वृद्धि गर्न जरुरी छ र सरकारको प्रतिबद्धताको स्तर, आयोजनाहरूको सञ्चालनमा जुन समस्याहरू देखेका छन् त्यसलाई यस्ता समस्याहरूको निराकरण गर्न जरुरी छ र खास रूपमा अर्थतन्त्रले जुन अहिलेको अवस्था भोगिराखेको छ त्यसको पहिचान गरी त्यसलाई बिरामीलाई उचित खालको औषधिको व्यवस्था गर्न जरुरी छ।
हजुर
त्यसमा सबैभन्दा ठुलो त सरकारकै भूमिका रह्यो। हामी आशा गरौँ सरकारले कमसेकम अब आगामी आर्थिक वर्षको बजेट ल्याउँदा यसतर्फ ध्यान दियोस्। यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद डाक्टर साहब।
हजुर, धन्यवाद धन्यवाद।
नमस्ते डाक्टर साहब। आदरणीय दर्शकहरू, कार्यक्रम बिजनेस फोरमको आजको हाम्रो निर्धारित समय सकियो। अर्को आइतबार अर्थतन्त्रका यस्तै समसामयिक जल्दा बल्दा विषयमा छलफल, कुराकानी, रिपोर्टहरू लिएर उपस्थित हुनेछौँ। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।